काठमाडौं उपत्यकामा योमरी पुन्ही धुमधामका साथ मनाइएको छ। विभिन्न चोक चोकमा जस्तै असन, इन्द्रचोक, बसन्तपुर लगायतमा योमरी पुन्ही बनाएर भगवानलाई पूजा आराधना गरी अर्थात् अन्न देवतालाई पूजा आराधना गरी चढाएर आम परिवारलाई बाँड्ने चलन अथवा प्रचलन रहेको छ। यो सँगै योमरी पुन्ही खाए तागत आउने अथवा एउटा ऊर्जा दिने र यसले चाहिँ समृद्ध ल्याउने र यो चाहिँ रसिलो पर्वका रूपमा पनि लिने गरिन्छ।
घरमा धान भित्राएर नयाँ धानबाट यमरी बनाएर अन्नपूर्णलाई अर्पण गर्छौँ। त्यसको अर्थ भनेको सदैव भकारी भरिरहोस्, सदैव समृद्ध रहिरहोस्, सदैव हाम्रो घरमा अन्न कहिले पनि कमी नहोस् भनेर पनि त्यसले दर्शाउँछ।
यमरीको अर्थ मनपर्ने रोटी हो। तर कस्तो भन्दा योमरी पुन्ही भनेको हाम्रो नेवार जातिमा कस्तो भन्दाखेरि एउटा लक्ष्मी पूजा हो कि हामी जसरी तिहारमा लक्ष्मी पूजा मान्छौँ त्यसरी नै हो कि। यो कस्तो भन्दाखेरि यो हाम्रो अब हामी ज्यापु भयौँ, ज्यापुहरूको मेन चाहिँ चाडपर्व भनेकै जब अन्न घरमा भित्रिन्छ त्यसपछि मात्रै चाडपर्व हुन्छ कि।
किसानहरूले चाहिँ दुःखका साथ असार साउनमा चाहिँ धान रोपेर जुन चाहिँ अन्न रोपिन्छ र रोपिसके पछाडि मङ्सिरमा भित्र्याइन्छ र यो दिनमा चाहिँ त्यो नयाँ बालीको पिठो बनाएर, चामलको पिठो बनाएर योमरी बनाइन्छ। विशेष गरेर योमरीमा चाहिँ चाकु, खुवा लगायत हालेर चाहिँ यसलाई मिठाईको रूपमा पनि खाने गरिन्छ र एउटा उत्सवको रूपमा काठमाडौँभरि नै, देशैभरि नै योमरी पुन्ही मनाइएको छ।
असारमा जुन धान रोपिन्छ नि, त्यहाँबाट उत्पादन भएको सबै चामलहरूबाट चाहिँ पिसेर त्यो चामलको पिठोबाट बनाइने यमरी हो। र यो भनेको चाहिँ खेती किसान गर्नेहरूको चाहिँ परिश्रमलाई कदर गर्ने एउटा स्वरूप पनि हो। र यमरी भनेको चाहिँ एउटा पहिचान पनि हो हामी सबै नेवारहरू समुदायको। र यमरी चाहिँ मलाई एकदमै धेरै मनपर्छ होइन। र यमरी पुन्ही मनाइने भनेको चाहिँ त्यही हाम्रो खेती किसान गरेकाहरूको मेहनतलाई सम्मान गर्नका लागि यो पूर्णिमा मनाइन्छ।
योमरी पुन्हीका दिन व्यापारीले योमरी बेचेर अर्थात् यो असन, इन्द्रचोक लगायतका विभिन्न ठाउँमा बेचेर 1 लाखभन्दा बढी कमाउने उनीहरूले बताइरहेका छन्।
प्लान चाहिँ हैन 1 लाख कटाउने भन्ने हिसाबमा छ हैन। अब हेरौँ भरेसम्ममा चाहिँ कति हुन्छ। अब अहिले त अब हामीले दिनै सकिरहेको छैन। एउटा हाम्रो चाहिँ म्यान पावर कम भएर पनि हामीले चाहिँ जति माग अनुसार चाहिँ हामीले दिन सकिरहेको छैन, के बनाउनै सकिरहेको छैन। त्यही भएर चाहिँ अलिक कम हुन्छ कि नत्र त क्रस हुन्छ।
एक ठाउँबाट 1 लाख। यो दिन विशेष गरेर नेवार समुदायका मानिसहरू बेलुका योमरी फनेका भन्दै टोल टोलमा योमरी माग्दै नाचगान गर्दै सांस्कृतिक नाचगान गर्दै यो पर्व मनाइन्छ। जस्तै देउसी भैलो खेलेको जस्तै यो पर्वलाई पनि त्यसरी लिइन्छ र लक्ष्मी पूजा गरेको जसरी नै यो पर्व मनाइने स्थानीयहरूले बताइरहेका छन्। यो एउटा सांस्कृतिक पर्व र धार्मिक पर्व मात्रै नभई यो एउटा आम मानिसलाई एकबद्ध गराउने, आम परिवारलाई एकबद्ध गराउने एउटा पर्वका रूपमा पनि लिने गरेको स्थानीयहरू अथवा नेवार समुदायले बताइरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ पारस श्रेष्ठ, काठमाडौँ।